यस्तो मजाले यस्तो हात चलाउने।
बनाउन।
गर्ने बेलामा गाह्रो छ।
हेरिराख्नु न।
यो
आमा, यो यमरी कसरी बनाइन्छ?
ए दुया
हजुर,
यमरी कसरी बनाइन्छ, के गर्नुपर्छ भन्नु त?
यो
झोला
अँ अँ
अब यो हेर्नुहोस् न, त्यहाँ अब पिठो मुछ्छ, अनि यस्तो गरेर यो गर्ने, अनि चाकु राख्ने।
मैदा
यो चुच्चो चाहिँ कसरी बनाउने?
मोमोको लागि हजुर चुचो ए यसरी यसरी गर्ने चुचो।
चुच्चो कसरी बनाउने? जति राम्रो चुच्चो भयो त्यति राम्रो हो।
हो,
अनि त्यो भित्र के हाल्ने?
भित्र चाकु हाल्ने, खोवा हाल्ने।
चाकु र खोवा हाल्ने।
हजुर
यो ठुल्ठुलो पनि बन्छ होइन?
बन्छ।
कत्रो बनाउने भन्ने आफूले बनाउने होइन त?
आफूलाई कत्रो मनपर्छ त्यतिर बनाउने।
बिहानदेखि नै बनाऊ आमा?
हो, बिहानदेखि नै हो। यस्तो गरेर चुचो बनाउने।
यमरी किन खाइन्छ आमा?
यमरी अब यमरी खाने किनभने मुखले स्वाद पनि लिने होइन, पेट पनि भर्ने, तर हमको
किन हाँस्नु आमा?
सोच्ने त।
यो जाडो हटाउनलाई यसमा तिल र त्यो चाकु हुन्छ होइन।
जाडो हटाउनु आज। हजुर।
अनि हाम्रो कथन अनुसार चाहिँ यो चुच्चो छ नि, यो चुच्चो यो कति लामो हुन्छ त्यति त्यो नि दिन पनि बढ्छ।
अँ ए, अनि यो के अरे जस्तो यो के अरे जस्तो के अरे प्रेग्नेन्टहरू हुन्छ नि होइन, यो यमरी अनुसार के सन्तान बच्चा बच्चीको पनि के के कुरा?
आजदेखि आज पूर्णे भयो हजुर होइन, यो प्रोटिन भयो नि त, चाकु भयो, त्यो अनुसार हामीलाई त्यो खाने भयो नि त, त्यही अनुसार प्रोटिन बढ्ने भयो।
अँ अँ ए,
अनि पहिला पहिलाको हाम्रो आमा बाजेहरूलाई थाहा हुँदैन प्रोटिन के के भनेर थाहा छैन।
थाहा हुँदैन।
अनि त्यही अनुसार चाहिँ नि सुत्केरीलाई हाम्रो प्रेग्नेन्टलाई खुवाउने कारणै त्यो हो।
ए, बढी सुत्केरीलाई प्रेग्नेन्टलाई चाहिँ बनाएर खुवाइन्छ है यो जाडोमा होइन?
किनभने त्यसमा हाम्रो त्यो तिल भनेको एकदम प्रोटिन भयो होइन, चाकु भने पनि त्यही प्रोटिनै हो।
प्रोटिन।
अनि यो चाहिँ चामलको पिठो राम्रै हो होइन। र यमरी भनेको नाम नै मनपर्ने रोटी,
मनपर्ने रोटी। य भनेको पर्ने, य मरी भनेको रोटी, रोटी
य भनेको मनपर्ने अनि रोटी भनेको रोटी, मरी भनेको रोटी है। यो सबैलाई मनपर्छ, बुढादेखि सानो बच्चाहरूलाई समेत मनपर्ने भएर यमरी भनेको।
सबैलाई मनपर्छ। बिहानबाट कतिवटा बनाइसक्नु भयो?
अब लगभग हामी 500वटा बनाइसक्यो होला।
500वटा बनाउनु भयो है। अनि किन यसरी बनाउनु भएको? सबैले यमरी चाखोस् भनेर हो?
हजुर, सबैले चाखोस् होइन, सबैलाई प्रोटिन होस्, सबैको हेल्दी होस्, जङ्क फुड मात्रै धेरै नखाओस् भनेर।
थाहा होस्, थाहा होस्। कति राम्रो।
यो जङ्क फुड भन्दा पनि यो एकदम प्रोटिन खाएको होइन, भयो भने चामल भयो।
चामलमा चामल भयो, सबै अर्ग्यानिक भयो नि त।
हुन त हाम्रो बच्चाहरूलाई यस्तो खुवाउनै पर्छ होइन। खोइ बहिनी सिक्ने भनेको तपाईँले हो? सिकाइदिन्छु न, अगाडि बस्नुहोस्। यसरी है, यो डल्लो भयो होइन, चामलको पिठो लानुहोस् यसरी त्यति मिठो बन्छ। मसिनो चाहिन्छ। यमर बनाउने पिठो भन्यो भने प्याकेटै पाउँछ, किलोको यस्तो हुन्छ। चाकु र त्यो तिल हो, अलिकति पानी हालेर यो चाकु र तिलहरू लगाउँछु। नरिवलको त्यो नरिवलको अनि बदामको काजुहरू अनि किसमिस राखेको छ।